सर्जापुर छेउको कसहनली भन्ने जग्गामा चाहिँ
बेसी ठाठा ठुक्रो भएर चाहिँ बेग्लो आएको हो।
ए है, तर म पहिला पुरा मात्थेँ, म के बाटोमा पनि लड्थेँ
खै कता अब हेरौँ भविष्यमा अब के हुन्छ।
होइन। यो आलु चाहिँ कसले बनाएको भन्नुहोस् त?
साह्रै भोक लाग्यो।
ए तर यहाँ चाहिँ कस्तो खालको जग्गा रहेछ कि टक्कै देखाइदिनु जग्गा है।
सोमबार।
सन्जय सर, अनि खाना कस्तो थियो सर?
दामी एकदम नेपाली ट्रेडिसनल गुन्द्रुकको झोल अन्त फुलकोपी, आलुको सब्जी, दाल पनि एकदम नेपाली ट्रेडिसनल स्टाइल।
हजुर हजुर।
आए पनि।
मतलब तपाईँले बाहिरपट्टि एरिया हेर्दा पनि लाइक हाम्रो गाउँतिर जस्तो रहेछ नि त एरिया होइन? खाना पनि त्यस्तो पाउँदा झन् गाउँको नै एउटा फिल है। ल हाम्रो यता म्याडमहरूसँग पनि अलिकति खानाको बारेमा सोध्नु पऱ्यो है। ल है म्याडमहरू, म्याडम ल है, तपाईँहरूले खानासाना बनाउनु भएकोमा, यस्तो सर्भिस गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है। है धेरै धेरै धन्यवाद छ। अनि म्याडम तपाईँलाई खाना कस्तो लाग्यो यहाँ? राम्रो है?
झोल, दाल, आलुदम,
हजुर
आलुदम हालिदेऊ, कोपीको
कोपी हो, कोपी बोकेर आलुदम हाल्नु।
हजुर।
मेरो कोपीको तरकारी बिकेन त हौ।
तपाईँ त भेजिटेरियन होइन? तपाईँ त भेजिटेरियन चाहिँ एकदमै खाना चाहिँ एकदमै पक्का खाना मिल्यो है।
खाँदिनँ।
अनि म्याडम तपाईँ?
मलाई चाहिँ खाना सुपर होइन, दामी लाग्यो।
हजुर। अनि खाना बनाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसको खुसीमा म भित्र जाइदिनु पर्यो।
म खाना बनाउनेहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हुन्छ।
सेम टाइममा हामीलाई यत्रो दुःख गरेर बनाउनु भयो यस्तो गरममा होइन, सबलाई धन्यवाद छ।
हजुर। अन्त यो जतिजनाले आज तपाईँलाई होइन यो बेङ्गलोरको कसनहली भने होइन, कसनहली जग्गामा तपाईँहरूलाई बोलाएर इन्भिटेसन गरेर यस्तै राम्रो मेहमान नवाजी गरिरहेको छ, खानाहरू खिलाइरहेको छ होइन, तपाईँहरू पनि उहाँलाई कुनै दिन बोलाउन चाहनुहुन्छ है?
100%
लु है, ल तपाईँहरूलाई पनि यहाँनिर यता हेर्नुहोस् है म्याडम, यहाँ म्याडमहरूले भन्नुभएको छ है, तपाईँले आज यहाँनिर यो बेङ्गलोरको यो के अरे सर्जापुरको नजिकमा एउटा यो कसनहली भन्ने जग्गामा होइन, तपाईँहरूले यहाँ मलाई पनि बोलाएर होइन, म साथमा नै उहाँ म्याडमहरूलाई बोलाएर चाहिँ तपाईँहरूले एकदमै राम्रो मेहमान नवाजी गर्नुभएको छ। र यहाँ म्याडमहरूले के भन्नुहुन्छ भने चाहिँ तपाईँहरू पनि कुन दिन उहाँको जग्गामा आइदिनुहोस् भनेर भन्नुहुँदैछ है, आइदिनुहोस् है उहाँले बोलाउनु हुँदैछ होइन। हुन्छ, यतातिर पनि जाउँ है, किचनतिर पनि। हुन्छ। तपाईँ त एकदमै हुँदो रहेछ कि, तपाईँ एकदमै के भन्नु हाँसमुख हो, हाँसी मात्रै रहनुहुन्छ क्या है। तपाईँले बिहा गर्नुभएको हो?
हजुर, बिहा गरेको हो नि हौ, नानीहरू छ।
नानीहरू छ है।
छोरा छोरी छ।
तपाईँको हस्बेन्ड कहाँ छ?
उता दार्जिलिङमा छ।
दार्जिलिङमा छ हो, यहाँ छैन। किन टाढो? मैले चाल पाएँ तपाईँहरू टाढो बसेको रिजन मतलब चाहिँ चाल पाएँ। झगडा गर्दा पनि तपाईँ हाँसिबस्नुहुन्छ होला है?
हजुर, अलिक थाहा छैन त्यो चाहिँ मलाई।
है, ठाकठाक ठुकठुक त हुन्छ नि होइन?
हजुर हजुर,
ठाकठाक ठुकठुक हुँदाखेरि तपाईँ हाँसिदिनुहुन्छ होला है?
बेसी ठाठा ठुक्रो भएर चाहिँ बेग्लो आएको हो।
ए है, तर होइन तपाईँ म्याडम?
अलिअलि हो
मेरो छ घर परिवार छोरा छ यतै।
ए है है, यता यता आउनुहोस् न, कहाँ जानुभएको? अलिक बस्नुहोस् न।
हो त नि होइन, ठाटा ठुक्रो अलिअलि त हुन्छ र, बेसी भएर चाहिँ बेग्लो आएको भनेको नि।
ल यता आउनुहोस् है। ल हाम्रो यहाँ म्याडम जो हुनुहुन्छ है, उहाँको हस्बेन्ड चाहिँ गाउँमा हुँदो रहेछ होइन। त्यो हस्बेन्ड गाउँमा भएको कारण चाहिँ के रहेछ भने चाहिँ गाउँमै छ होइन, तपाईँ मात्रै यहाँ हो भने तपाईँ दिनभरि हाँस्दै बस्नुहुन्छ?
गाउँ हस्बेन्ड गाउँमै छ, नानीहरू पनि गाउँमै छ। हजुर हजुर हजुर, काम छैन। हजुर,
दिनभरि हाँस्दै होला। हेर्नुहोस् अहिले पनि, लु यता हेर्नुहोस् अहिले पनि हाँसेको है।
हाँस्दिनँ,
अन्त यता तपाईँ आउनुहोस् न यता, तपाईँ भन्नुहोस् तपाईँ यहाँ के गर्नुहुन्छ बेङ्गलोरमा?
म त स्विगी स्मार्टमा स्टोरमा गर्छु। बेलुका 11 बजीदेखिको बिहान 8 बजीसम्म ड्युटी हो।
हजुर।
अन्त
अन्त के बाटोमा हिँड्दा केही समस्याहरू
समस्याहरू त्यस्तो केही छैन। आज मलाई खुसी पनि लाग्यो।
छैन है? मतलब कति भयो बेङ्गलोरमा?
8 साल भयो।
बेङ्गलोरमा 8 साल भयो होइन?
हजुर, 8 साल भयो। अन्त मलाई खुसी पनि लाग्यो आजको।
मतलब अब यो भन्नुपर्दा चाहिँ है, यो स्विगी जोमेटोको काम भन्नुपर्दा चाहिँ सायदै यो 4 या 5 साल अगाडिदेखि सुरु भएको होला काम है।
हजुर,
त्योभन्दा अगाडि चाहिँ के गर्थ्यो बेङ्गलोरमा?
म एउटा पोल्ट्री फार्ममा काम गर्थेँ।
के पोल्ट्री फार्म भन्नु मतलब चाहिँ?
पोल्ट्री सुगुना भन्ने थियो। म त्यहाँ, हजुर, चिकनको।
ए त्यो चिकनको है, सुगुना भनेर चिकन कम्पनी त्यसमा होइन?
म त्यहाँनिर 5 साल काम गरेँ मैले।
हजुर। कुन चाहिँ जग्गामा?
यतैनिर छ, हस्कोटीमै हो।
यो कसनहली भन्ने जग्गामै हो?
हजुर।
हुन्छ।
अन्त म त्यहाँ सुपरभाइजर थिएँ।
हजुर
अन्त त्यहाँ म इन्चार्ज पनि हुन आँटेको थिएँ।
हजुर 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 हजुर।
त्यति चाहिँ मैले छोडी पठाएँ। मैले त्यो यस्तो यस्तोहरू खान्थेँ, मैले अघि पनि भनेँ मैले।
ल त्यो विषयमा तपाईँले एउटा भन्नुहोस् कि त, यो चाहिँ मेरो आफ्नो पर्सनल ब्लग हो, त्यो होइन कि। उहाँले चाहिँ अघि सिधै नडराइ नै भन्नुभएको थियो है, उहाँले नडराइ नै भन्नुभएको थियो कि म पहिला पुरा मात्थेँ, म के बाटोमा पनि लड्थेँ यो भन्ने कुरा गर्नुभएको थियो। उहाँले चाहिँ अहिले जति पनि त्यस्तो जो नसाको लतमा लागेको छ त्यस्तो मान्छेहरूलाई चाहिँ भाइहरू हो या दाजुहरू जो पनि होस्, मलाई चाहिँ यो नसाको चिजहरू चाहिँ नगर्नु है भनेर उहाँले भन्नुहुँदै थियो। र तपाईँले पनि भन्नुहोस् त एकपल्ट सर,
म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब सबै कुरा मनै हुनु त अब होइन।
तपाईँले छोड्नुभयो, कति भयो छोडेको?
हजुर, छोडेको त मलाई एक महिना पनि भएको छैन, एक महिना पनि भएको छैन,
हजुर, एक महिना पनि भएको छैन, र पनि छोड्नु त भयो होइन, छोड्नु भएन, सक्छ, पोसिबल छ।
भएको छैन। हजुर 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 हजुर, पोसिबल छ।
ल जति पनि यस्तो नसा गर्ने हाम्रो जति पनि दाजुभाइका दिदीबहिनीहरू पनि छ है, तपाईँहरूले पनि ल उहाँ भाइले कोसिस गर्नु, भाइ म भाइ नै भन्छु ल, उहाँ भाइले कोसिस गर्नुभएछ, उहाँले यो नसादेखि चाहिँ म दूर बस्छु, यो राम्रो चिज छैन, यसले हाम्रो घर फ्यामिली बिगार्ने, यसले घर परिवारमा एकदमै राम्रो राम्रो भए आउँदैन होइन, मान्छेले पनि राम्रो सोच्दैन, एकजना गर्दाखेरि परिवारलाई राम्रो सोच्दैन होइन।
हजुर हजुर, हानि हजुर
त्यसले गर्दाखेरि उहाँले चाहिँ निश्चय गरेछ म यसलाई चाहिँ यस्तो चिजलाई म छोडिदिन्छु भनेर, पोसिबल छैन, अरूले पनि छोड्नु सक्छ है।
हजुर।
लु यो छोड्नुको लागि चाहिँ के गर्नु पर्यो?
यसको लागि चाहिँ अब नराम्रो मैले भनेको खोजेको चाहिँ साथीसँग चाहिँ गर्नु भएन, मेन साथीसँग गर्नु भएन, एक्लै हिँड्नुपर्छ क्या, एक्लै हिँड्नु पऱ्यो।
म एक्लै है, म त एक्लै भन्दा पनि एउटा जुन चाहिँ जो एउटा नसा गर्ने साथीसँग छ तिनीहरूलाई छोडेर बरु राम्रो साथीसँग एक्लै एक्लै हिँड्नु भन्दाखेरि राम्रो साथीको सङ्गत पक्रियो भने के कस्तो होला?
हजुर हजुर, कि त मैले भन्नु खोजेको चाहिँ आनीहरूको सङ्गत पक्रिनु पऱ्यो होइन, जोजोहरूको सङ्गत पक्रिनु पऱ्यो होइन, अब तपाईँहरूको सङ्गत पक्रिनु पऱ्यो।
एक त आफूले आफ्नो एउटा आफ्नो गाउँदेखि है, दार्जिलिङदेखि होइन, दार्जिलिङदेखि बेङ्गलोर के कारणले आएको त्यो कुरालाई इम्पोर्टेन्ट लिनु पऱ्यो। काम गर्नु आएको, पैसा कमाउनु आएको, यदि बिहा गरेको छ भने छोराछोरी नानीहरू छ होला, परिवार होला, नानीहरूको लागि कमाएर होइन उहाँलाई पढाउनु लेखाउनु, त्यो विषयमा सोच्यो भने चाहिँ अटोमेटिक त्यो नसाको चिज चाहिँ दिमागबाट उडिहाल्यो है, गइहाल्यो होइन।
हजुर हजुर, उडिहाल्छ।
मेन चाहिँ अब राम्रो चिज सोच्नु पऱ्यो होइन।
हजुर,
ल हुन्छ, तपाईँले हाम्रो यस्तै छ यस्तो भाइहरू कतिजना होइन, तिनीहरूले भिडियो हेर्दैछ भने लु यो हाम्रो भाइले भनेको बातलाई तपाईँहरूले सुनेर है त्यस्तो नराम्रो यस्तो बाटोतिर नजाऊ है उहाँले भन्नुहुन्छ, म पनि त्यही भन्छु है।
त्यो बाटोमा चाहिँ नजाउँ।
ल हुन्छ, धन्यवाद है तपाईँलाई। अन्त म्याडम
हजुर भन्नुहोस्।
तपाईँले भन्नुहोस् न।
म चाहिँ आज के बुझेँ भने आज सबैजनाको राम्रो लाग्यो।
हजुर हजुर, तपाईँलाई त अस्ति पर पनि भेटेको मुर्गेश पालियामा है। तपाईँ चाहिँ यतै बस्नुहुन्छ है यो जग्गामा कि टाढाबाट आउनुभएको?
खै कता अब हेरौँ भविष्यमा अब के हुने हो।
होइन, अहिले चाहिँ तपाईँ यही जग्गामा बस्नुहुन्छ?
अहिले फिलहाल चाहिँ कुर्ती गेटै,
ए कुर्लु, ए तपाईँ कुर्लु गेटबाट आउनुभएको?
कुर्ती गेट साझापुरा रोड।
ए सजापुरा, ए सजापुरा भनेपछि यहाँबाट भन्नुहोस्, ए उतापट्टि पऱ्यो है। भनेपछि तपाईँ अस्ति मुर्गेश पालियामा आउँदा चाहिँ तपाईँलाई टाढो परेछ नि है त्यहाँदेखि है।
टाढो पर्यो।
हुन्छ, अब ठिक छ, यस्तै भेट्दै जाउँ। तपाईँले पनि अलिकति भिडियोहरू बनाउनु हुँदो रहेछ, पछि जुगलबन्दी गरौँला है। तपाईँले मेरो बनाउनुहोस्, म मेरो बनाउँ, दुईजना मिलेर बनाउँला है। हुन्छ
अलिअलि बनाइराख्नुपर्छ नि अब।
हजुर है, पछि मरेर गयो भने त्यही भिडियो काम लाग्ने होइन।
बेङ्गलोरमा बसेर चाहिँ अब के चाहिँ गर्यो, अब खै काम मात्रै गरेर नि हुँदैन
हजुर होइन, आज चाहिँ किन भिडियो बनाएको भने चाहिँ होइन, अब म चाहिँ अब बिटिएममा बस्छु होइन, यहाँनिर हाम्रो हुन त मैले यहाँ कतिजना मतलब धेरैजना नै यहाँ बोलाउने म्याडमहरूलाई चिन्दिनँ, तपाईँलाई अस्ति पहिलापल्ट देखेको है, उहाँले बोलाउनु भएको छ यहाँनिर यत्रो मेहमान नवाजी खानासाना खिलाउनु भएको छ। यो एउटा राम्रो राम्रो एउटा यो माहौललाई चाहिँ म एउटा भिडियोमा क्याप्चर गरेर राख्नु पऱ्यो भनेर चाहिँ मैले यसलाई चाहिँ यादगार बनाएको, यसलाई चाहिँ टक्कै क्याप्चर गरेर मैले टक्कै युट्युबमा भने तपाईँहरू हेर्नु होला है। ल है, मेरो हेर्नु हुँदैछ, अस्ति सब्सक्राइब गर्नुभएको थिएन है।
हेर्छौँ नि हामी सबैजना।
ल है, तपाईँ त उतादेखि आउनुभएको है, तपाईँ उतादेखि आउनुभएको है, कतादेखि? भेलुन्डदेखि हो। हजुर, तपाईँ चाहिँ कता? ए तपाईँ त यतै हिँड्ने है। र म्याडम त अब अलिकति टाढो मात्रै, अलिकति मात्रै टाढो, बेसी टाढो होइन। तपाईँ चाहिँ भेलुन्डबाट हो है।
म पनि भेलेन्दादेखि।
एकछिन ल, यहाँ किचनमा पनि ल हुन्छ ल। अन्त के अरे यो निकै बचेछ नि है। यो आलु चाहिँ कसले बनाएको भन्नुहोस् त?
हाम्रो नाना कविता, कविता राई।
तपाईँले? ल उहाँले चाहिँ यो आलु बनाएको एकदम राम्रो थियो।
सबै यो कोपी सबै सागसब्जी खाना मैले बनाएको हो।
यो तपाईँले बनाउनु भएको?
हजुर,
ए हजुर है, हजुर हुन्छ है।
हातकोले। तपाईँलाई कस्तो लाग्यो भन्नु?
लु तपाईँले चाहिँ यता किन लुकेर दिनुभएको? हँ, किन लुकेर हौ?
साह्रै भोक लाग्यो।
ए हो। ल है, आज म अनि बाहिरतिर सरहरू हुनुहुन्छ है, सरहरूसँग चाहिँ आज यहाँनिर यो सर्जापुर छेउको कसहनली भन्ने जग्गामा चाहिँ यहाँको हाम्रो हुन त अब आज नै देखेको, र पनि उहाँले हामीलाई चाहिँ यसो अलिकति भेटघाट गर्नु है, भेटघाट गर्नुमा गर्दाखेरि यस्तो खानासाना पनि बनाउनु भएको थियो, राम्रो बनाउनु भएको थियो, खाएर राम्रो भएछ। ल ल सबैलाई लु है धन्यवाद है।
लाइभ देखाउन हामीलाई पनि
एकछिन बाहिरतिर पनि गएछु म है, ल एकछिन ल बाहिरतिर गएँ म है।
चिनाउनु हामीलाई। हस् हस्।
ल सर, विकास सर आउनुहोस् न अलिकति यता। अरे तपाईँ त आउँदै आउँदैन कि भिडियोमा कि। ल आज यहाँ होइन यो नाम पनि यति साह्रो अप्ठ्यारो है, कसनहल्ली।
कसम
कसनहल्लीमा मतलब तपाईँले पनि फर्स्ट टाइमै त देखेको होला तिनीहरूलाई, फर्स्ट टाइम देखेको होइन, मैले पनि फर्स्ट टाइम देखेको होइन।
मैले फर्स्ट टाइमै देखेको।
तपाईँ उहाँ ठिक छ, उहाँहरूको आजको मेहमान नवाजी कस्तो लाग्यो?
एकदम राम्रो, एकदम
राम्रो है। खानासिना कस्तो लाग्यो?
खाना एकदम नेपाली, अझ नेपाली
ननभेज त थिएन, तर आज ठिकै अब रामनवमी पनि परेको थियो, त्यसले गर्दाखेरि होला भेजै भेज है, तर भेज पनि राम्रो है, घरेलु खाना होइन, दामी है।
एकदम एकदम घरेलु खाना, नेपाली खाना भनौँ न। हजुर, दामी।
मतलब आजको दिन चाहिँ मजाले गयो है, मतलब दिनभरि अब केही गर्नु परेन,
आजको दिन चाहिँ राम्रो।
सुपर सुपर
सुपर होइन।
हजुर।
फुल्ली इन्जोय नयाँ ठाउँमा।
खाना कस्तो खाना
खाना त अब आउटस्ट्यान्डिङ नि अब
हुन्छ आज त त्यो के अरे अब एक त के गर्नु अब आज त के अरे रामनवमी पनि परेछ, त्यसले गर्दाखेरि पुरा भेजिटेबलै होइन, तर दामी भयो भेजिटेबल है, दामी होइन।
एकदम भेज आमामा ल फुलकोपी।
ल ठिक छ, यो जति पनि आज हामीलाई होइन यहाँनिर यो कसौनहल्ली भन्ने जग्गामा बोलाएर होइन हामीलाई यति राम्रो मेहमान नवाजी गर्यो, खानाहरू खिलायो, उनीहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई एकदमै धन्यवाद, एकदमै हृदयदेखि धन्यवाद।
धन्यवाद।
यति मजाले हामीलाई वास्ता गरिकन है, समय बिहानदेखि खटेर यसरी हामी टाढोदेखि एउटा इज्जत आदर साथ हामीलाई यसरी मिठो खानाहरू भोजनहरू गराउनु भएको लागि तपाईँहरू सबैलाई जति जो जति यसमा खटिनु भयो है, जे जति सहयोग गर्नुभयो तपाईँहरू सम्पूर्णलाई नै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ होइन।
हजुर।
तर टक्कै अब हामी त एकदमै त्यो बिल्डिङ यता पनि बिल्डिङ यता पनि बिल्डिङ भएको जग्गामा बसेको कि, तर यहाँ चाहिँ कस्तो खालको जग्गा रहेछ कि टक्कै देखाइदिनु जग्गा है, कस्तो रहेछ जग्गा।
गाउँले
ल
गाउँले टक्कै
ल यो तपाईँहरूले यो जग्गा हेर्नु होला। ल घरिघरि त यतातिर पनि हाम्रो लुगा सुगा झुन्डेको देख्दा त म त गाउँमै छु जस्तो लाग्दैछ क्या है, पुरै गाउँको स्टाइल।
रुखमा बाँधेर।
औ रुखमा बाँधेर हो, ल रुख पनि माथि होइन। ल दामी जग्गा रहेछ, आज मजा आयो।
हेलो हजुर,
ल आजको भिडियो चाहिँ यतिमा नै अन्त गरिने हो।
खुल्ला छ नि, चाबी छ नि त्यहाँ जुत्तामा।
तपाईँहरू सबैलाई तपाईँहरूदेखि बिदा लिन चाहन्छु अहिले चाहिँ। धन्यवाद।